नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु म युएस कार्की र आजको यो भिडियोमा म तपाईहरुलाई आज दिनभरि मार्केटमा के के भयो, अब के गर्न सकिन्छ र टेक्निकली मार्केट के कस्तो देखिएको छ भनेर डिटेलमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला हामी नेप्सेको सामान्य जानकारी लियौँ। आज मार्केट 15.83 अङ्कले बढ्न गई 2683.24 अङ्कमा बन्द भएको छ। र आजको इन्ट्राडे ग्राफलाई हेर्ने हो भने आज मार्केट ग्याप अप ओपन भएको थियो र त्यसपछि केही मार्केटमा सेलरहरू देखिएका थिए र यो जुन तल्लो एरिया, जुन आजको लो एरिया 2661 को एरियामा आएर यहाँबाट बायरहरू एक्टिभ भएका थिए र मार्केटले हायर हाई र हायर लोको फर्मेसन बनाउँदै मार्केट बढेर करिब करिब यो 2700 2694 को एरियासम्म बढेको थियो र त्यो एरियाबाट केही सेलरहरू हाबी हुँदा अझै मार्केट घटेको थियो र अन्तिममा 15 पोइन्टले चाहिँ बढेर बन्द भएको देख्न सकिन्छ। र यसरी इन्ट्राडे ग्राफलाई पनि हेर्ने हो भने आज मार्केटमा सेलर र बायरहरू दुईटै एक्टिभ भएको देख्न सकिन्छ। र अब सब इन्डेक्सहरूको अवस्था के कस्तो रहेको छ भनेर पनि हेर्नेछौँ हामी। र सब इन्डेक्समा ब्याङ्किङ सेक्टर केही पोजिटिभ देखिन्छ र अधिकांश सेक्टरहरू पोजिटिभ नै देखिन्छ र म्यानुफ्याक्चर, त्यसै गरी म्युचुअल फन्ड दुईटा सेक्टर भने नेगेटिभ छन्। म्यानुफ्याक्चर 15 पोइन्टले छ भनेपछिमा म्युचुअल फन्ड 0.07 पोइन्टले चाहिँ नेगेटिभ भएको देख्न सकिन्छ। र आजको मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 169वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 67वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् र 9वटा कम्पनीका लगानीकर्ता भने अनचेन्जमा बस्न सफल भएका छन्। र आजको मार्केटमा सबैभन्दा बढी कमाउनेमा एसएलबिएसएल, बीएफसी, एसएमएचएल, सिओआरबिएल, एसएमएफबिएस लगायतका कम्पनीका लगानीकर्ता रहेका छन् भने आजको मार्केटमा सबैभन्दा बढी गुमाउनेमा एनजिपिएल, एसबिआइडी 83, C30MF, JFL, एमबिजेसी लगायतका कम्पनीका लगानीकर्ता रहेका छन्। र आजको मार्केटमा टप टर्नओभर भने एनजिपिएल, बीएफसी, एनएफएस, एनआरएन, हाथवे लगायतका कम्पनीको आएको छ भने top transaction NGPL, BFC, HRL, NFS, NRL लगायतका कम्पनीको भएको छ। र टप भोल्युम भने एनजिपिएल, हुर्जा, बीएफसी, एसएइएफ, आरएचपिएल लगायतका कम्पनीको आएको छ। र आजको मार्केटमा 6 अर्ब 34 करोड भन्दा बढीको टर्नओभर आएको देख्न सकिन्छ भने आज 1,22,63,780वटा किता सेयरको कारोबार भएको छ, जसमा 65,824वटा ट्रान्जेक्सन भएका छन् भने 309वटा स्क्रिपको कारोबार भएको छ। र यो त भयो नेप्सेको सामान्य जानकारी र आज मार्केटमा के के भएको थियो भन्ने कुरा भने अब टेक्निकली मार्केट के कस्तो देखिएको छ र अबको रणनीति के कस्तो बनाउने भनेर हामी नेप्सेको चार्टबाट नेप्सेको एनालाइसिस गर्नेछौँ। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने आज इन्डिसिजन क्यान्डल बनेको देख्न सकिन्छ, दोजी क्यान्डल। र भोल्युम हेर्ने हो भने एभरेज भोल्युम भन्दा केही कम छ, तर मार्केट आज 15 पोइन्टले बढेर बन्द भएको देख्न सकिन्छ। ग्याप अप ओपन भएको थियो भने त्यही एरियामा के भएको देख्न सकिन्छ त क्लोज दिएको देख्न सकिन्छ। र यसरी मार्केट बढिरहँदा भोल्युम घट्नु त्यति पोजिटिभ होइन र मार्केट बढ्दाखेरि एभरेज भोल्युम भन्दा केही कम आएकोले यसलाई चाहिँ त्यस्तो पोजिटिभै भन्न मिल्दैन। तर यो जुन तलबाट आएको ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनमा यो तरिकाको वृद्धि देखिनु एउटा स्वाभाविक पनि स्ट्रङ ट्रेन्ड देखिन्छ र यसमा केही मार्केट बढेको देख्न सकिन्छ। र अब भोलिको दिनमा के गर्ने भने यदि आजको क्यान्डलको हाई एरिया अथवा 2700 भन्दा माथि मार्केट गएर माथि माथि सस्टेन हुन्छ भने केही पोजिटिभ हुन सक्छौँ भने यदि लो एरियालाई ब्रेकडाउन गर्छ भने त्यसपछि हामी यो तल्लो एरियासम्म पनि मार्केट आउन सक्छ भन्ने बुझ्छौँ। जुन हाम्रो यो कुन एरिया भनेपछिमा जुन हामीले यो जुन 2600 को एरिया भन्दै आएका छौँ यो एरियासम्म पनि मार्केट आउन सक्ने सम्भावना रहेको छ। र हामीले हिजोको भिडियोमा पनि भनेका थियौँ मार्केटले के सिनारियो बनाउन सक्छ भने यो यसरी मार्केट अप एन्ड डाउन गरेर यो एरियामा आइसकेपछि यसरी यसको ब्रेकआउट र त्यसपछि यो एरियाबाट यसरी यो फर्मेसन बनाएर मार्केट अगाडि बढ्छ भने त्यो पनि एकदमै पोजिटिभ हुने देखिन्छ। यसलाई बुलिस कन्टिन्युसन प्याटर्न पनि भनिन्छ र त्यसरी अगाडि बढ्ने देखिन्छ। यदि कदम कदाचित मार्केटले यो प्याटर्न समात्न सकेन र त्यसपछि यो एरियाबाट यसरी माथि, त्यसपछि यो तल्लो एरिया र यदि यो एरियालाई डबल टप मानेर त्यसपछि यो जुन यो मेन भनेको हाम्रो यो 2600 को एरिया छ यसलाई पनि ब्रेकडाउन गरेर तल आउँछ भने त्यसपछि मार्केट यसरी तल घट्ने देखिन्छ। यो एरियासम्म पनि आउन सक्ने सम्भावना देखाउँछ, तर 2600 को एरियाबाटै फर्किन सक्ने आशा हामीले राख्न सक्छौँ, किनभने बाहिरी वातावरणहरूलाई हेर्ने हो, ब्याङ्कको ब्याज दरलाई हेर्ने हो र बजारलाई असर पार्ने कुराहरूलाई हेर्ने हो भने यही एरियाबाट पनि मार्केट बढ्न सक्छ। र आजको एरियाबाट मार्केट बढ्नका लागि के हुनुपर्ने देखिन्छ भने आजको जुन यो क्यान्डल छ यसको हाई ब्रेकआउट गरेर 2700 भन्दा माथि नै सस्टेन हुनुपर्ने देखिन्छ। र हामीले यही एरियाबाट मार्केट बढिरहँदा कस्तो रणनीति बनाउन सक्छौँ भने यदि कदम कदाचित अथवा यदि मार्केट यही एरियाबाट बढ्दै गयो, बढिसकेपछि यो एरियालाई ब्रेकआउट गरेर त्यसपछि यसलाई रिटेस्ट गरेर यसरी बढ्दाखेरि इन्ट्री गर्नु एकदमै सेफ इन्ट्री हुन्छ। तर स्टक हेरेर तपाईहरुले रिस्क भने भोलि पनि यो 2700 भन्दा माथि सस्टेन भयो भने पनि रिस्क भने लिन सक्नुहुन्छ। तर एकदमै मार्केट बढ्छ नै भन्ने भने यो एरियाको ब्रेकआउट पछि मात्रै मार्केट अप ट्रेन्डमा गयो भन्ने हुन्छ, माइनर ट्रेन्डमा पनि। र यदि मार्केट 2600 को एरियामा आएर वान क्यान्डल बेसिसमा बाई सिग्नल दिन्छ भने पनि पोजिटिभ हुन्छ। र त्यसपछि मार्केट यो पहिलो टार्गेट यही एरिया, त्यसपछि यसको ब्रेकआउट भइसकेपछिको रिटेस्टमा पनि न्यू इन्ट्रीका लागि पनि हेरेर त्यसरी पनि हामी हेर्न सक्छौँ। र अब मार्केट विभिन्न इन्डिकेटरहरूबाट पनि के कस्तो देखिएको छ त्यो पनि हामी हेर्नेछौँ। र इन्डिकेटर हेर्नुभन्दा पहिला हाइकेनासी बेसिसमा हेरौँ। हाइकेनासी बेसिसमा के कस्तो देखिएको छ। हाइकेनासी बेसिसमा मार्केटलाई हेर्ने हो भने के देखिएको छ त, आज सानो रेड क्यान्डल बनेको देख्न सकिन्छ र यसरी तपाईहरु देख्न सक्नुहुन्छ सानो रेड क्यान्डल बनेर पनि त्यसपछि एक दुईटा ग्रीन क्यान्डल बनेर त्यसपछि पनि घटेको पनि देख्न सकिन्छ भने यसरी घट्दै आउँदा सानो क्यान्डल बन्नु एउटा पोजिटिभ कुरो पनि हो र त्यही देखिन खोजिरहेछ। र अब भोलिको दिनमा इन्डिभिजन क्यान्डल अथवा ग्रीन क्यान्डल बन्न थाल्छ भने पनि केही बाई सिग्नल आयो भन्न सकिन्छ। र अहिले यो मार्केटलाई हेर्ने हो भने हाइकेनासीमा पनि यही एरिया देखिएको छ र यो एरियापछि यसको ब्रेकआउट कसरी गर्छ त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ। र अहिले हाइकेनासी बेसिसमा भन्ने हो भने के हो त, यो सेल सिग्नल भ्यालिड नै छ। जब ग्रीन क्यान्डल बन्न थाल्छन् त्यसपछि हामी न्यू बाईका लागि हेर्न सक्छौँ भन्ने हाइकेनासीले पनि देखाएको छ। र अब विभिन्न इन्डिकेटरहरूबाट के देखिएको छ त मार्केट, त्यो पनि हामी हेर्नेछौँ। सबैभन्दा पहिला एडीबाट हेरौँ। एडीमा आज केही एकुमुलेट देख्न सकिन्छ, तर यसलाई त्यति पोजिटिभली लिन सकिँदैन। यो एरियाबाट लोवर लो र लोवर हाईको फर्मेसन बनाउँदै घटेको देख्न सकिन्छ। र बुलिन्जर ब्यान्डबाट हेरौँ मार्केटलाई, आज बुलिन्जर ब्यान्डबाट के कस्तो देखिएको छ। बुलिन्जर ब्यान्डबाट यदि मार्केट पोजिटिभ हुन्छ भने अथवा मिडल ब्यान्डभन्दा माथि जान्छ भने केही हामीले के गर्न सक्छौँ त, आशा पनि राख्न सक्छौँ। र आज पनि बुलिन्जर ब्यान्डको जुन मिड ब्यान्ड छ त्यसमै रेसिस्टेन्स लिएर के भएको देख्न सकिन्छ त, घटेको देख्न सकिन्छ। र यदि भोलिको दिन इमिडिएट यो बुलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि जान्छ, भोल्युम पनि बढ्दै जान्छ भनेपछि हामी केही पोजिटिभ हुन्छौँ बुलिन्जर ब्यान्डबाट। तर आजको क्यान्डलको लो ब्रेकडाउन गरेर आउँछ भने करिब करिब यो यसको तल्लो ब्यान्ड जुन लोवर ब्यान्ड छ त्यहाँसम्म मार्केट आउन सक्छ है भनेर बुलिन्जर ब्यान्डबाट पनि भन्न सकिने अवस्था रहेको छ। र हेरौँ बुलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि जान्छ भने यही एरियाबाट पनि पोजिटिभ हुन सक्छ। जस्तो म तपाईहरुलाई यतातिर पनि सिनारियो देखाउँछु। जस्तो यहाँनिर पनि के भएको थियो त, तल आएको थियो, त्यसपछि इन्डिभिजन बन्यो, त्यसपछि बिस्तारै बुलिन्जर ब्यान्डभन्दा माथि गएको थियो। यो एरियामा पनि के देख्न सक्नुहुन्छ, बुलिन्जर ब्यान्डको ब्रेकडाउन गरेर तल त आयो, त्यसपछि बिस्तारै बढेको देख्न सकिन्छ। र धेरै ठाउँमा यो तरिकाले बुलिन्जर ब्यान्डको फ्याक ब्रेकडाउन पनि, जुन बुलिन्जर ब्यान्डको मिडल ब्यान्डको फ्याक ब्रेकडाउन पनि भएका उदाहरण भएकोले यहाँनिर पनि त्यस्तै हुन सक्छ कि भनेर अनुमान लगाउन सकिन्छ आजको क्यान्डलले। तर एकदमै स्ट्रङली हो भन्न सकिँदैन, किनभने यो तलबाट गएको ट्रेन्ड लाइन जुन मैले अघि पनि भने त्यो ट्रेन्ड लाइनमा भएकोले त्यस्तो रियाक्सन देखाउनु मार्केटको स्वाभाविक पनि हो। र अब बुलिन्जर ब्यान्ड पछि हामी अर्को इचिमोको क्लाउडबाट मार्केटलाई र बुलिन्जर ब्यान्ड पछि हामी इचिमोको क्लाउडबाट मार्केटलाई हेरौँ। इचिमोको क्लाउडबाट मार्केटलाई हेर्ने हो भने मार्केट के भएको छ त, यहाँ क्लाउड भित्र आइसकेको छ, क्लाउडको ब्रेकआउट गर्यो, त्यसपछि केही तल आएको छ भने क्लाउड भन्दा तल जान्छ भने मार्केट केही नेगेटिभ हुने हुन्छ, नेगेटिभ देखिन्छ। तर क्लाउडको यो तल्लो ब्यान्डबाट पनि मार्केट बढेर माथि जान्छ भने केही पोजिटिभ नै मान्न सकिन्छ। र यसरी अहिलेलाई हेर्ने हो भने यहाँ के भएको थियो त, क्लाउडको जुन यो क्लाउड छ, क्लाउडले करिब पोजिटिभ सिग्नल दिएको छ, माथि गइसकेको छ। र अब अहिले त्यस्तो नेगेटिभै हुनु पर्दैन, जब क्लाउडको ब्रेकडाउन हुन्छ त्यसपछि मात्रै हामीले नेगेटिभ भन्न सकिन्छ। अहिलेका लागि क्लाउडभित्रै मार्केट रहेकोले केही पोजिटिभ आशा राख्न सकिन्छ। यो 2600 को एरिया र जब यसको ब्रेकआउट हुन्छ, यो जुन 2740-50 को एरिया छ, यो एरियाको ब्रेकआउटमा चाहिँ स्ट्रङली बाई हुने हुन्छ है। र यस्तो अवस्थामा मार्केट बुल फेजमा गइरहँदाखेरि पहिलो स्विङ आइसकेपछि केही अन्यलता देखिन्छ है। तपाईहरुलाई म योभन्दा पहिलाको बुलको अवस्थालाई पनि देखाउँछु है। आज बरु भिडियो केही लामो बने नि केही छैन। तपाईहरुलाई चाहिँ के हुन्छ त, क्लाउड पछि केही बुल रन हुनुभन्दा पहिला केही अन्यलता भन्ने देखाउँछ है। ल अझै म यो क्लाउड मात्रै राखेर पनि देखाउँछु है। र यहाँ तपाईँ हेर्न सक्नुहुन्छ के भएको थियो, योभन्दा पहिला एकदमै राम्रो मुभ गएको थियो, त्यसपछि यो कोरोनाले गर्दा केही घटेर तल आएको थियो, त्यसपछि बढ्दाखेरि क्लाउडको ब्रेकआउट गर्यो, त्यसपछि क्लाउडमै केही मार्केट रोमलिएको थियो, यता पनि तपाईँ क्लाउडको यस्तो तरिकाको बनेको थियो भने यो सिनारियो आउँछ। बुल स्टार्ट हुँदाखेरि लगानीकर्ताहरू एकदमै कन्फ्युज हुन्छन् र त्यसपछि मात्रै मार्केट के हुन्छ त बढ्ने गर्छ है। यो अवस्था पनि हुन सक्छ, त्यसैले हामीले त्यति एकदमै डराइहाल्ने होइन। योभन्दा पहिलाको बुललाई पनि हामीले हेर्ने हो भने त्यस्तै देखिन्छ है। बुल स्टार्ट हुँदाखेरि क्लाउडमा मार्केट केही अन्यलतामा देखिन्छ। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ केही अन्यल देखिएको छ, यतातिर पनि त्यस्तै छ भने त्यसरी हामीले डराइहाल्नु पर्ने अवस्था चाहिँ होइन। अहिले मार्केटमा केही घटिरहँदा किन्न सक्छौँ, बाहिरी वातावरणहरू केही पोजिटिभ नै रहेका छन्, तर सर्ट टर्म ट्रेडरका लागि भने केही मार्केट केही नेगेटिभ हुन खोजेको हो कि भन्ने मात्रै देखिएको छ र हामीले यो 2600 भन्दा माथि रहन्जेलसम्म त्यस्तो डराइहाल्नु पर्ने अवस्था पनि होइन। र इचिमोको क्लाउड पछि हामी अर्को इन्डिकेटरबाट पनि हेर्नेछौँ, एमएसिडी इन्डिकेटर। र एमएसिडी इन्डिकेटरबाट मार्केटलाई हेर्ने हो भने के देखिन्छ त, एमएसिडीमा चाहिँ अलिकति नेगेटिभ देखिन्छ है। के छ त, हिस्टोग्रामहरू, रेड हिस्टोग्रामहरू ठुल्ठुलो बन्दै गइरहेका छन् नेगेटिभ एरियामा र सेल सिग्नल स्पष्ट दिइसकेको छ र यसले अझै केही घट्छ कि भन्ने देखाइरहेछ। सेल सिग्नल भ्यालिड नै रहेको छ र अझै पनि यो जिरो लाइन भन्दा माथिबाटै बाई सिग्नल आउँछ भने केही पोजिटिभ हुने देखिन्छ। यहाँनिर पनि केही हुक बनाएको थियो, राम्रो बन्नुपर्ने, तर त्यो हुन सकेन। मार्केट घट्यो भने अझै पनि यो एरियाबाट यसरी बढ्दै जान्छ भने पोजिटिभ हुन्छ, तर अहिलेका लागि एमएसिडीमा केही नेगेटिभ नै देखिएको छ समग्रमा भन्दाखेरि। र त्यसपछि एमएसिडी पछि हाम्रो अर्को इन्डिकेटर रहेको छ एमएफआई, मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने स्मार्ट मनी एक्जिट नै देखिरहेको छ, त्यस्तो स्ट्रेन देखिँदैन। र आरएसआईबाट मार्केटलाई हेर्ने हो भने आज अलिकति केही पोजिटिभ हुन खोजेको हो कि भन्ने छ, तर त्यस्तो स्ट्रेन देखिएको छैन है। र सुपर ट्रेन्डबाट मार्केटलाई हेर्ने हो भने अहिलेसम्म सेल सिग्नल भने आइसकेको छैन लङ टाइम फ्रेममा, तर हामीले सर्ट टाइम फ्रेमबाट हेर्ने हो भने सायद सेल सिग्नल आइसकेको हुनुपर्छ है। म 10-2बाट पनि लगाएर हेर्नेछु। 10-2बाट मार्केटलाई हेर्ने हो भने सुपर ट्रेन्डले पनि सर्ट टाइम फ्रेममा भने सेल सिग्नल दिइसकेको छ र अब बाई सिग्नल नदिन्जेलसम्म वेट गर्नुपर्ने देखिन्छ सर्ट टाइम फ्रेममा। र समग्र इन्डिकेटरहरूबाट पनि मार्केटलाई हेर्ने हो भने त्यस्तो नेगेटिभ पनि एकदमै अब मार्केट गइसक्यो भन्ने पनि देखिएको छैन भने एकदमै राम्रो पोजिटिभ पनि देखिएको छैन। केही इन्डिकेटरहरूले सेल सिग्नल दिइसकेका छन् भने केही इन्डिकेटर दिने उसमा छन् र बिस्तारै मार्केट सम्हालिन थाल्यो भने इन्डिकेटरहरूले त बिस्तारै बाई दिन्छ। इन्डिकेटर एउटा के हो, ल्यागिङ हुन्छ, बिस्तारै दिन्छ, प्राइस अनुसार दिन्छ भने यो हामीले मेन हेर्ने भनेको प्राइस एक्सन हो है। र अब म तपाईहरूलाई चाहिँ यो सब इन्डेक्सहरूको अवस्था के कस्तो छ त्यो पनि हामी हेर्नेछौँ। र सबैभन्दा पहिला ब्याङ्किङ सेक्टर हेरौँ, हाम्रो एकदमै हेभी सेक्टर भनौँ न यसलाई। ब्याङ्किङ सेक्टरलाई हेर्ने हो भने ब्याङ्किङ सेक्टरले यो एरियाको ब्रेकडाउन गरेको छ भनेपछि केही नेगेटिभ नै भन्न सकिन्छ, यो तल्लो एरियासम्म आउन सक्छ र अब घटिरहँदा एकुमुलेट गर्न सकिन्छ भन्न सकिन्छ समग्रमा। त्यसपछि डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ र डेभलपमेन्ट ब्याङ्कमा भने आज के देखिन्छ, एभरेज भोल्युम सहितको भोल्युम आएको, एभरेज भोल्युम आएको छ, केही पोजिटिभ देखिएको छ यो सपोर्टको एरियामा र एकदमै स्ट्रङली बाई भन्दा पनि भएकोले चाहिँ होल्ड गर्ने चाहिँ देखिएको छ है। डेभलपमेन्ट सेक्टर पनि भएकोले चाहिँ होल्ड गर्ने र यो माथिल्लो एरियाबाट रेसिस्टेन्ट फेस गरेर अझ सेलिङ आउँछ भने सर्ट टाइम फ्रेममा चाहिँ त्यो तरिकाले हेर्न सक्नुहुन्छ। समग्रमा वेट एन्ड सी देखिन्छ है। न्यू बाईका लागि भने त्यति एकदमै स्ट्रङ चाहिँ देखिएको छैन। र फाइनेन्सलाई हेरौँ, फाइनेन्स के कस्तो देखिन्छ। फाइनेन्सलाई हेर्ने हो भने फाइनेन्समा पनि आज केही पोजिटिभ देखिन्छ, भोल्युम एकदमै कम आएको छ। र अब यो एरिया एउटा सपोर्टको एरियामा हिजो इन्डिसिजन बन्यो, आज केही पोजिटिभ क्यान्डल बनेको छ भने अब यो एरियालाई अब एकदमै स्ट्रङली अगाडि बढ्छ भने त राम्रै हो, तर पनि अहिले एकदमै strongly buy signal one candle बेसिसमा त करिब करिब आएको देख्न सकिन्छ। भोलिको दिनमा एभरेज भोल्युम भन्दा माथि आएर क्यान्डल पनि पोजिटिभ बन्छ, अप्पर रिजेक्सन नभइकन एकदमै स्ट्रङ क्यान्डल बन्छ भने हेर्न सक्नुहुन्छ, नत्र वेट एन्ड सी है।
र फाइनेन्स पछि हाम्रो माइक्रो फाइनेन्स रहेको छ र माइक्रो फाइनेन्सलाई हेर्ने हो भने माइक्रो फाइनेन्स इन्डिसिजन देखिन्छ है। र अहिलेका लागि वेट एन्ड सी देखिन्छ, त्यस्तो खासै पोजिटिभ देखिएको छैन। र त्यसपछि माइक्रो फाइनेन्स पछि हाम्रो अर्को रहेको छ हाइड्रोलाई हेरौँ। हाइड्रोमा अस्ति एकदमै राम्रो मुभमेन्ट आएको थियो र माइक्रो फाइनेन्स र हाइड्रोमा त म के पनि भन्छु भने यसमा चाहिँ धेरै कम्पनीहरू हुन्छन्, यी दुईटा सेक्टरहरूमा धेरै नै कम्पनीहरू छन् र उनीहरू चाहिँ सेक्टर नेगेटिभ भइरहँदा पनि, मार्केट घटिरहँदा पनि कुनै कम्पनी चाहिँ बुलिस हुन सक्छ, त्यो तपाईँहरूले हेरेर पनि लगानी गर्न सक्नुहुन्छ। र अब अहिलेलाई हेर्ने हो भने माइक्रो हाइड्रो पनि इन्डिसिजन देखिएको छ, त्यस्तो खासै राम्रो चाम देखिएको छैन, बाई गरिहालौँ भन्ने जस्तो देखिएको छैन। त्यसपछि हाम्रो अर्को रहेको छ होटेल सेक्टर हेरौँ। होटेल सेक्टरको अवस्था के कस्तो रहेको छ। होटेल सेक्टरलाई हेर्ने हो भने होटेल सेक्टर यो एरियाको ब्रेकडाउन गरेर रिटेस्ट गर्न गएको हो कि जस्तो देखिएको छ। भोल्युम हेर्ने हो भने एकदमै कम छ। न्यू बाईका लागि भने वेट नै देखिन्छ है होटेल सेक्टर पनि। र होटेल सेक्टर पछि हाम्रो अर्को म्यानुफ्याक्चर रहेको छ। म्यानुफ्याक्चर एकदमै नेगेटिभ रहेको देख्न सकिन्छ। हिजो केही पोजिटिभ हुन खोज्यो तर त्यस्तो खासै आउन सकेन, अप्पर रिजेक्सन भएको देख्न सकिन्छ र अझै तल्लो यो एरियासम्म आउन सक्ने सम्भावना चाहिँ देखाइरहेको छ। त्यस्तो न्यू बाईका लागि अहिले नै पोजिटिभ देखिएको छैन। र म्यानुफ्याक्चर पछि हाम्रो अर्को सेक्टरलाई हेरौँ, ट्रेडिङ सेक्टर हेरौँ। ट्रेडिङ सेक्टरलाई पनि हेर्ने हो भने के देखिन्छ त, ट्रेडिङ सेक्टर पनि त्यस्तो न्यू बाईका लागि भने त्यस्तो पोजिटिभ देखिएको छैन है, वेट एन्ड सी नै देखिन्छ। अब सेलका लागि मैले हिजो अस्तिका भिडियोहरूमा पनि भनिसकेको छु। र ट्रेडिङ सेक्टर पछि हाम्रो अर्को सेक्टर कुन छ त, अदर सेक्टर हेरौँ है। आज अदर सेक्टरमा केही चाम देखिन्थ्यो। अदर सेक्टरलाई हेर्ने हो भने अप्पर रिजेक्सन भएको छ है, केही माथि लगेर चाहिँ सेलरहरू आइरहेछन्। त्यस्तो न्यू बाईका लागि त्यस्तो राम्रो देखिएको छैन, वेट एन्ड सी नै देखिन्छ। अदर सेक्टर पछि हाम्रो अर्को सेक्टर रहेको छ, हाम्रो अदर सेक्टर पछि इन्भेस्टमेन्ट सेक्टर है। इन्भेस्टमेन्ट सेक्टरलाई हेरौँ। इन्भेस्टमेन्ट सेक्टर पनि के देखिन्छ त, आज इन्डिसिजन देखिन्छ। भोल्युम भने केही बढी आएको छ र लगातार 4 दिन यो एरियामा रोकिएको छ सपोर्टको एरियामा। यदि भोलिको दिनमा स्ट्रङ भोल्युम सहित एकदमै राम्रो क्यान्डल बन्छ भने वाच गर्न सक्नुहुन्छ है इन्भेस्टमेन्ट सेक्टरलाई, तर त्यस्तो एकदमै बाई सिग्नल भने आइसकेको छैन। र अब हाम्रो नन लाइफ रहेको छ। नन लाइफलाई हेर्ने हो भने नन लाइफ के देखिन्छ त, आज अप्पर रिजेक्सन भएको छ, त्यस्तो बाई नै आएको छैन, तर भोलिको दिनमा भोल्युम सहित एभरेज भोल्युमभन्दा बढी आएर आजको क्यान्डलको हाई ब्रेकआउट गर्छ भने वाच गर्न सक्नुहुन्छ। न्यू बाई पनि स्टक हेरेर गर्न सक्नुहुन्छ। र अर्को हाम्रो रहेको छ लाइफ इन्सुरेन्स। र लाइफ इन्सुरेन्सलाई हेर्ने हो भने लाइफ इन्सुरेन्समा पनि आज इन्डिसिजन क्यान्डल, भोल्युम एकदमै कम आएकोले त्यस्तो बाई गरिहाल्नुपर्ने अवस्था छैन, वेट एन्ड सी देखिन्छ। र समग्र इन्डिकेटरहरूलाई पनि हेर्ने हो भने मार्केट के देखिन्छ त, अलिकति केही दबाब नै रहेको देख्न सकिन्छ, त्यति एकदमै पोजिटिभ भइसकेको छैन। र मार्केटमा यसरी र मार्केटलाई पनि यसरी हेर्ने हो भने केही दबाब नै देखिन्छ। आज 15 अङ्कको वृद्धि देखिन्छ र मैले यो वृद्धिलाई भनेको छु कि यो जुन हाम्रो ट्रेन्ड लाइन छ यो ट्रेन्ड लाइनमा रियाक्ट गरेको देख्न सकिन्छ। र यदि भोलिको दिनमा स्ट्रङ भोल्युम सहित बाइङ आउँछ र आजको क्यान्डलको हाईलाई पनि ब्रेकआउट गरेछ भनेपछि त्यसपछि बढ्न सक्छ भन्ने हुन्छ। नत्र 2600 को एरियासम्म आउने नै हो कि यो जुन बुलिस कन्टिन्युसन प्याटर्नको कुरा गरेका छौँ हामीले, यो प्याटर्न चाहिँ बनाउने नै हो कि भन्ने पनि देखाइरहेको छ है। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, बुल कन्टिन्युसन प्याटर्न भन्छ नि। अब यसलाई चाहिँ यो तरिकाले यहाँसम्म आएर त्यसपछि यसरी चाहिँ मार्केटले चाहिँ सेटअप बनाएर अगाडि बढ्ने हो कि भन्ने पनि देखिरहेको छ है। र यो कुरा तपाईँहरूले बिर्सनु हुँदैन। हामीले मार्केटलाई चाहिँ आफ्नो तरिकाले चाहिँ एनालाइसिस गर्ने नै पर्ने हुन्छ, तर एउटा समग्र नेप्सेको इन्डेक्सलाई भन्दा पनि तपाईँहरूले सेक्टर र आफ्नो स्टकलाई चाहिँ बढी ध्यान दिनुपर्ने हुन्छ। र हस्त साथीहरू, आजको भिडियो यति नै, बाँकी कुराहरू आउँदा भिडियोहरूमा गर्ने नै छौँ। र तपाईँहरूले चाहिँ अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र अमु अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गर्न सक्नुहुन्छ।